सरकारका मन्त्रीहरूलाई ठग भनेर चाहिँ अभियोग लगाइसकेपछि ठगको सरकार भएन। त्यसकारण ठगको सरकार भने एउटा सरकारले अर्को सरकारलाई भनिसकेको अवस्थामा यी ठगै ठगको सरकार भयो हो, होइन?
तपाईँ पनि त्यसमा सहभागिता जनाउनु भएको थियो कि के थियो खास?
एकदम विरोध गर्न पाउनुपर्छ, भ्रष्टाचारको विरोध गर्न नपाउने देशमा, भ्रष्टाचारले व्याप्त भएको देशमा भ्रष्टाचारकै विरोध गर्न नपाउने, के भ्रष्टाचारीहरूको राज्य हो भनेर घोषणा गर्नु पर्यो। ठगको राज्य हो भनेर त सरकारले भनिसक्यो। विरोध गर्न नपाउने भन्ने कुरा जुन सडकमा देखिएको छ, यो चाहिँ तानाशाही प्रवृत्ति। सरकारका मन्त्रीहरूलाई ठग भनेर चाहिँ अभियोग लगाइसकेपछि ठगको सरकार भएन। त्यसकारण ठगको सरकार भने एउटा सरकारले अर्को सरकारलाई भनिसकेको अवस्थामा यी ठगै ठगको सरकार भयो, होइन?
तपाईँ पनि त्यसमा सहभागिता जनाउनु भएको थियो कि के थियो खास?
एकदम विरोध गर्न पाउनुपर्छ, भ्रष्टाचारको विरोध गर्न नपाउने देशमा, भ्रष्टाचारले व्याप्त भएको देशमा भ्रष्टाचारकै विरोध गर्न नपाउने, के भ्रष्टाचारीहरूको राज्य हो भनेर घोषणा गर्नु पर्यो। ठगको राज्य हो भनेर त सरकारले भनिसक्यो। एउटा सरकारले अर्को सरकारलाई ठगको राज्य भनिसक्यो, किनभने पूर्व
अब यो आज अन्तिम बहस भइराखेको छ होइन, थुन्से बस हिजो मात्रै सिद्धिएको छ। अब आजको फैसला के आउला, यहाँलाई के लाग्छ?
होइन, आजै आउँछ भन्ने छैन, अझ बहस त बाँकी नै छ। तर के भने जनताको दबाबहरू निरन्तर छ। त्यसकारण जनताको दबाबहरूलाई सुन्नुपर्छ, जनताको आवाजलाई सुन्नुपर्छ। चाहे कानुन व्यवसाय होस्, चाहे न्यायाधीश होस्, सबैले के छ भन्दाखेरि जनताको अहिलेको के हो त, कानुनलाई चाहिँ कसैले पनि तोड्नु हुँदैन। अहिले कानुन तोडेको अवस्थामा एकदमै अहिले चाहिँ स्थिति एकदम नाजुक हुने स्थिति
कानुन तोडेको भन्नाले अहिलेसम्म त अब फैसला आइसकेको छैन। कानुन चाहिँ कसले तोडेको छ त ल भनिदिनुहोस् न त्यहाँको।
होइन। कानुन तोड्ने सम्भावना हुन्छ नि, त्यसको लागि दबाब दिइरहेको
भनेपछि अब जति पनि अहिले यो शरणार्थी प्रकरणमा मुछिएका छन् उहाँहरूको के छ, ढलौटीमा छुट्ने सम्भावना तपाईँलाई के लाग्छ?
हो। तर कोही पनि छुट्नु हुँदैन, कोही पनि छुट्नु हुँदैन।
छुट्नु
किनभने 3-3वटा अभियोग लागेको छ, 7वटा अभियोग लाउनु पर्नेमा 3-3वटा अभियोग लागेको।
छुट्यो भनेदेखि के होला?
अब कोही छुट्यो भने प्रमाण होइन,
तपाईँ पनि एउटा वकिल हो, तपाईँ पनि यहीँ बहस गर्नुहुन्छ।
प्रमाणले छुट्यो भने त्यसलाई हामी अन्यथा भन्न मिल्दैन। तर प्रमाणभन्दा बाहिर गएर छुट्यो भने त्यसलाई जनता
अहिलेसम्मको यहाँले बुझ्दाखेरि के लाग्छ?
होइन, एक दुईजना छुट्न सक्छ।
एक दुईजनामा भन्नुको मतलब यहाँको सङ्ख्यामा
अब प्रमाण अहिले नभनौँ, तर एक दुईजना छुट्न सक्छ।
ठुलै मान्छेहरू छुट्छन्,
ठुलो सानो नभनौँ, एक दुईजनाको प्रमाण चाहिँ कमजोरी छ अहिले।
अनि त्यो छुट्नेहरू चाहिँ पावरले छुट्यो भन्ने चाहिँ अर्थ लाग्ला नि फेरि।
प्रमाण कमजोरी छ,
होइन, प्रमाण जोस नभएकाहरू छुट्छ, त्यसमा विवादै छैन। तर प्रमाण धेरैको छ, अधिकांशको प्रमाण छ,
प्रमाण छ, तर प्रमाण नपुग्नेहरू छुट्ने सम्भावना छ।
अधिकांशको प्रमाण छ, अधिकांशको प्रमाण छ। अधिकांश चाहिँ के छ भने
जस्तो जनताले जहिले पनि पावरले गर्दा न्यायालयले राम्रो निष्पक्ष अथवा त्यो निर्णय गर्न सक्दैन भन्ने आरोप लागिरहन्छ न्यायालयलाई।
होइन, अदालतले निष्पक्ष गर्छ, त्यसमा ढुक्क हुनु, अदालतले आफ्नो ठाउँ छोड्दै छोड्छ, गर्छ एकदम। यिनीहरूलाई चाहिँ के छ भन्दा कानुनको दायरामा ल्याएर यिनीहरूलाई जेल हाल्छ।
कसरी ढुक्क हुनु? यसभन्दा पहिलाको धेरै केसहरूमा त्यस्तो ढुक्क हुने ठाउँ छैन नि त।
होइन, अहिले जनताको दबाब छ नि त, जनताको दबाब छ, कानुनलाई चाहिँ सही कार्यान्वयन भएर आएको अवस्था छ नि त।
अब हो हिसाबमा कुरा गर्ने भनेदेखि त धेरैको यहाँनिर अडियो काण्डहरू धेरै नै मुछिएका छन्, तर ती व्यक्तिहरू ठुल्ठुला माछाहरू भन्ने व्यक्तिहरू त्यो अहिलेसम्म उहाँलाई अनुसन्धानको लागि पनि उहाँलाई पक्राउ गरिएको छैन भन्ने विभिन्न सन्दर्भमा आइसकेको छ।
सबैलाई अनुसन्धान हुन्छ, अनुसन्धान हुन्छ, जरुर हुन्छ। अब जनताले छोड्नेवाला छैन, कानुनले छोड्नेवाला छैन, कसले छोड्ने, कसले छोड्ने?
अहिलेसम्म पक्राउ परिएको छैन, अनुसन्धानको प्रक्रिया उहाँले लिएको छैन।
त्यसकारण कानुनले छोडेको छैन नि त। कानुनले छोडेको छैन भने जहिले पनि समातिन्छन् नि, एक दुई दिन ढिलो होला। त्यस कारण कानुनको दायरामा आइसकेको, कानुनले भ्रष्टाचार देखिसक्यो, कानुनले चाहिँ के छ भन्दाखेरि राज्य विरुद्धको अपराध, देशद्रोही कार्य गरेको देखिरहेको मान्छेहरू 2-4 दिन छोड्ला नि, तर कानुनले छुट्दैन नि। कानुन भनेको जीवितै हुन्छ, त्यस कारण छोड्दैन, कहिले पनि छोड्दैन, ढुक्क भए हुन्छ, कानुनले छोड्दैन।
जनता अहिलेको केसमा ढुक्क भए हुन्छ।
किन भन्दाखेरि 10 वर्षपछि भए पनि यो चाहिँ कानुन चाहिँ कार्यान्वयन हुन्छ। किनभने यो मुद्दालाई चाहिँ के भन्छ, कमजोर रूपमा नछानु।
जस्तो अहिले भर्खर यो जुन हिसाबको देखियो नि महल, यसलाई चाहिँ के भन्नुहुन्छ?
यसलाई त अब सबैले बुझ्नुपर्छ। कानुन व्यवसायले पनि एउटा चाहिँ के छ भन्दाखेरि प्रतिरक्षा पनि सही रूपमा गर्नुपर्छ, होइन? हामीले चाहिँ के हो, कानुन व्यवसायको पनि विरोध गर्यो।
रणभूमि जस्तो देखिएको थियो नि यहाँ एकछिन त।
किनभने कानुन व्यवसायले पनि के भन्दाखेरि कतिपय कानुन व्यवसाय फी नलिएर पनि बहस गरेको पनि सुनियो। त्यसकारण कसैको पक्षमा पनि लोकप्रिय हुनको लागि त्यसरी बहस गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने यो भ्रष्टाचारको कुराहरू हो। भ्रष्टाचारको कुराहरूमा चाहिँ के छ भन्दाखेरि सबै कानुन व्यवसायहरू नैतिकवान हुनुपर्छ। एउटा देशको लागि सबैभन्दा राष्ट्र अगाडि, राष्ट्र नेपाल भनेर चाहिँ हामीले जीवित बनाउनुको लागि हामीले त्यसमा चाहिँ पहल गर्छौँ। त्यस कारण भ्रष्टाचार
जिल्ला अदालत अगाडि आएर आन्दोलन गर्नै नपाउने हो कि कसो हो?
किन विरोध गर्न पाउँछ नि, किन पाउँछ?
विरोध गर्दाखेरि
न्यायाधीशको विरोध गरेको होइन नि, भ्रष्टाचारको विरोध गरेको, अदालतको विरोध गरेको होइन नि, त्यस कारण पाइन्छ।
प्रहरीले जुन किसिमले लथार पथार गर्दै लग्यो के भन्न चाहनुहुन्छ?
त्यो त प्रहरीले गर्नै पाउँदैन। प्रहरी त अब
गर्नै पाउँदैन, तपाईँको आँखा अगाडि गरेर लग्यो।
हेर्नुहोस् न, त्यही भएर त कानुन छ, कानुनलाई चाहिँ मिचिरहेको अवस्था भएर त अहिले जनताहरू उत्रिनु पर्यो।
भनेपछि प्रहरीले पनि कानुनलाई मिचेको अवस्था छ।
मिचेको अवस्था हो त। तपाईँको विरोध गर्न दिनुपर्छ नि, किन अदालतको विरोध त गरे होइन, भ्रष्टाचारको विरोध गरे हो, अपराधीहरूको विरोध गरेको, अपराधको विरोध गरे हो, त्यसलाई त कसैले पनि रोक्न सक्दैन, त्यो रोक्नु पनि हुँदैन।
शान्तिपूर्ण तरिकाले गरिरहँदा पनि प्रहरीले लसार पसार गर्न सुरु गरेको हो।
शान्तिपूर्ण शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण शान्तिपूर्ण कुनै छैन छैन।
उनीहरूले सुरुमै तोडफोड त गरेका थिएन।
उनीहरू क्यामेराको साथमा छन्, त्यस कारण क्यामेराहरू सबै कैद गरेको छ। त्यस कारण कुनै पनि उहाँहरूबाट त्यो हातपात गर्ने अथवा अशान्ति गर्ने कुनै पनि काम भएन, एकदम शान्तिपूर्ण
त्यही प्रहरीले नै मूर्ति बजारमा थाले पछाडि चाहिँ उनीहरूले प्रतिकार गरेका थिए, जुन हामीले दृश्य पनि कैद गरेका थियौँ।
हो। त्यही त राज्यको शक्ति चाहिँ प्रयोग भएपछि जनताहरू उत्रित स्वाभाविक। राज्यको शक्ति चाहिँ कहिले पनि प्रयोग गर्नु।
हस् वकिल साहब, धन्यवाद यहाँलाई।
अब जनताले छोड्नेवाला छैन, कानुनले छोड्नेवाला छैन, कसले छोड्ने, कसले छोड्ने?
अहिलेसम्म पक्राउ परिएको छैन, अनुसन्धानको प्रक्रिया उहाँले लिएको छैन,
त्यसकारण कानुनले छोडेको छैन नि त। कानुनले छोडेको छैन भने जहिले पनि समातिन्छन् नि, एक दुई दिन ढिलो होला। त्यस कारण कानुनको दायरामा आइसकेका, कानुनले भ्रष्टाचार देखिसकेका, कानुनले चाहिँ के छ भन्दाखेरि राज्य विरुद्धको अपराध, देशद्रोही कार्य गरेको देखिरहेको मान्छेहरू दुई चार दिन छोड्ला नि, तर कानुनले छुट्दैन नि। कानुन भनेको जीवितै हुन्छ, त्यस कारण छोड्दैन, कहिले पनि छोड्दैन, ढुक्क भए हुन्छ, कानुनले छोड्दैन।
जनता अहिलेको केसमा ढुक्क भए हुन्छ।
किन भन्दाखेरि 10 वर्षपछि भए पनि त्यो चाहिँ कानुन चाहिँ कार्यान्वयन हुन्छ। किनभने यो मुद्दालाई चाहिँ के भन्छ कमजोर रूपमा नछान्नु।
जस्तो अहिले भर्खर यो जुन हिसाबको देखियो नि महल, यसलाई चाहिँ के भन्नुहुन्छ?
यसलाई त अब सबैले बुझ्नुपर्छ। कानुन व्यवसायले पनि एउटा चाहिँ के छ भन्दाखेरि प्रतिरक्षा पनि सही रूपमा गर्नुपर्छ होइन। हामीले चाहिँ के हो कानुन व्यवसायको पनि विरोध गर्यो, किनभने कानुन व्यवसायले पनि के भन्दाखेरि कतिपय कानुन व्यवसाय फी नलिएर पनि बहस गरेको पनि सुनियो।
रणभूमि जस्तो देखिएको थियो नि यहाँ एकछिन त।
त्यस कारण कसैको पक्षमा पनि लोकप्रिय हुनको लागि त्यसरी बहस गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने यो भ्रष्टाचारको कुराहरू हो। भ्रष्टाचारको कुराहरूमा चाहिँ के छ भन्दाखेरि सबै कानुन व्यवसायहरू नैतिक मान हुनुपर्छ। एउटा देशको लागि सबैभन्दा राष्ट्र अगाडि, राष्ट्र नेपाल भनेर चाहिँ हामीले जीवित बनाउनुको लागि हामीले त्यसमा चाहिँ बहस गर्छौँ। त्यस कारण भ्रष्टाचार
जिल्ला अदालत अगाडि आएर आन्दोलन गर्नै नपाउने हो कि कसो हो?
किन विरोध गर्न पाउँछ नि, किन पाउँछ?
विरोध गर्दाखेरि
न्यायाधीशको विरोध गरेको होइन नि, भ्रष्टाचारको विरोध गरेको, अदालतको विरोध गरेको होइन नि, त्यस कारण पाइन्छ।
प्रहरीले जुन किसिमले लसार पसार गर्दै लग्यो के भन्न चाहन्छु यसलाई?
त्यो त प्रहरीले गर्नै पाउँदैन। प्रहरी त अब
गर्नै पाउँदैन, तपाईँको आँखा अगाडि गरेर लग्यो।
हेर्नुहोस् न, त्यही भएर त कानुन छ, कानुनलाई चाहिँ मिचिरहेको अवस्था भएर त अहिले जनताहरू उत्रित
भनेपछि प्रहरीले पनि कानुनलाई मिचेको अवस्था छ।
मिचेको अवस्था हो त। तपाईँको विरोध गर्न दिनुपर्छ नि, किन अदालतको विरोध त गरे होइन, भ्रष्टाचारको विरोध गरे हो।
भर्खरै विपक्ष पक्षका एकछिन आउनु।
के छ सर हालचाल?
गाडीको
भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, राष्ट्रको पक्षमा वकालत गर्न बन्द गर, बन्द गर, बन्द गर, राष्ट्रको पक्षमा वकालत गर्न बन्द गर, बन्द गर, बन्द गर, अखिल क्रान्तिकारी जिन्दाबाद, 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 अखिल क्रान्तिकारी